रवि दाई आफ्नो लडाईँ आफै लड्नुहुन्छ, तपाईहरू जनताको काम गर्नुहोस्, यो भनाइ हो रासपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालको। रासपाका नेता कार्यकर्ताहरूलाई सुझाव दिइरहेका मुकुललाई अहिले रासपाले चिन्दा पनि चिन्दैन। उनी अहिले पार्टीको साधारण सदस्य पनि छैनन्। आफ्नै सभापतिमाथि विष वमन गरेर कारवाहीको डन्डा भेटेका मुकुल पछिल्लो केही दिन यता रवि र रासपाको पक्षमा खुबै खुलेर बोलिरहेका छन्। 84 दिन हिरासत बसेर पुस 25 गते 65 लाख धरौटीमा रिहा भएका रविलाई छुटेकोमा मुकुलले बधाई समेत दिएका थिए। यसमा अचम्मको कुरो चाहिँ के छ भने प्रिय रासपा मित्रहरू सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् भनेका मुकुल अहिले फेरि रविको गुणगान किन गाइरहेका छन्? अझ भन्नुपर्दा महामन्त्री पदमा फर्किन किन रविको खुट्टा ढोग्न तयार हुँदैछन्? रवि काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि आज मुकुलले रासपाका नेता कार्यकर्तालाई जनताको काममा फर्किन आग्रह गरे। उनले सभापति रवि लामिछाने आफ्नो अदालती लडाईँ आफै लड्न सक्षम रहेको बताउँदै अन्य नेताहरूलाई जनताको मुद्दा उठाउन आग्रह पनि गरे। तर उनको स्ट्याटसको कमेन्टमा रासपाका कार्यकर्ताले मुकुलमाथि गाली वर्षाइरहेका छन्। धेरैले उनलाई मानसिक सन्तुलन गुमाएको मान्छेले अब रासपामा फर्किने आश नगरे पनि हुन्छ भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। धेरैले मुकुललाई रासपाको चिन्ता गर्नुभन्दा आफ्नै चिन्ता गर्न सुझाव दिइरहेका छन्। हुन पनि मुकुल ढकालले निकै लामो समय रासपाका सभापति रवि लामिछाने, त्यसैगरी कार्यवाहक अहिलेका कार्यवाहक सभापति डीपी अर्याल, त्यसैगरी उपसभापति स्वर्णिम वाग्ले विरुद्ध चाहिँ आगो ओकले उनले राष्ट्रघातको आरोप समेत यी तीन पात्रहरूलाई लगाए र त्यसपछि मुकुल ढकाललाई रासपाका स्वर्णिम वाग्ले, डीपी अर्याल, त्यसैगरी अन्य केन्द्रीय सदस्यहरूले पनि गजेडीको संज्ञा दिइरहेका थिए। उनीहरूले निकै लामो समयसम्म मुकुल ढकालले गाँजो खाएर विभिन्न सञ्चार माध्यममा जे पायो त्यही बोलेको भनेर चाहिँ मुकुल ढकाल विरुद्ध आगो ओकलेका थिए। मुकुल ढकालले केही समय अगाडि मात्रै एउटा पोडकास्टमा पनि रासपालाई आफूले फुटाउन सक्ने बताएका थिए। चाहेमा 24 घन्टाभित्रै पार्टी नै फुटाइदिने चेतावनी उनले दिएका थिए। त्यसपछि रासपाका केही नेता तथा कार्यकर्ताले उनी विरुद्ध थप आक्रोश पोखे र रवि लामिछाने हिरासत पुगेपछि पनि उनले आफू कानुनी प्रक्रियालाई सघाउने र केही प्रमाणहरू चाहिए आफू दिन तयार रहेको सम्म बताए। तर रवि लामिछाने जब जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भए, त्यो पनि 84 दिन हिरासतमा बसेर, त्यसपछि मुकुल ढकाल रवि लामिछानेको खुबै गुणगान गाइरहेका छन्। उनी राजसभामा फर्किन अर्थात् पुरानै पदमा त्यो बेला महामन्त्री थिए र महामन्त्रीमै फर्किनको लागि मरिहत्या गरिरहेका छन्। उनी राजसभाका नेता कार्यकर्ताहरूको मात्र होइन, अहिले सिङ्गो पार्टी पङ्क्तिको पनि खुबै प्रशंसा गरिरहेका छन्। अर्थात् अब पुनः आफू फर्किन चाहेको र पहिला आवेगमा आएर केही कुरा बोलेको भनेर उनले माफी पनि मागिसकेका छन्। तर अहिले मुकुल ढकाल राजसभामा फर्किनको लागि मरिहत्या गरिरहेका बेला रवि लगायत राजसभाले वास्तै गरेको छैन, अर्थात् इग्नोर गरेको छ। रवि लामिछाने अहिले जिल्ला जिल्लाको चक्कर काटिरहेका छन्। उनलाई 2 दिन झन्डै झन्डै 2 जिल्लाबाट धरौटीमा हिरासतमुक्त भइसके। अब अन्य 3 जिल्ला पुग्न बाँकी छ। केही बेर अगाडि मात्रै रूपन्देहीमा पनि मुद्दा दर्ता भइसकेको छ। अस्ति मात्रै चितवनमा पनि रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भइसकेको छ। रवि लामिछानेलाई अब यी 3 जिल्लाबाट हिरासतमुक्त गरिन्छ या पूर्वपक्षका लागि थुनामा पठाइन्छ भन्ने यी 3 अदालतबाट अब फैसला आउनेछ र 2 अदालतबाट चाहिँ रवि लामिछाने हिरासतमुक्त भइसकेका छन्। यो अवस्थामा चाहिँ मुकुल ढकाल पनि पार्टीमा फर्किन चाहेको कुरा सामाजिक सञ्जालबाट बताइरहेका छन्। तर अब मुकुल ढकालले खुट्टै ढोगे पनि पार्टीमा फर्काउने स्थिति नरहेको राजसभाका नेताहरू बताउँछन्, किनकि पार्टी सभापति लगायत राजसभाकै बदनाम गरेको आरोप पनि माथि छ। उनी राजसभाको बैठकमा नै, केन्द्रीय बैठकमा त्यहाँ पनि उनले मुखमा चाहिँ कालो टेप टाँसेर त्यहाँ पुगेका थिए। अनुशासन विपरीतका कार्यहरू गरेको भन्दै उनलाई पहिला त महामन्त्री पदबाट हटाइयो, फेरि स्पष्टीकरण सोधियो र चित्त बुझ्दो जवाब दिएनन्, अर्थात् रवि क्लबले स्पष्टीकरण सोध्यो भन्दै आगो ओकले। त्यसपछि त उनलाई पार्टीबाटै लखेटियो। पार्टीबाटै लखेटिएका उनी अहिले झन्डै झन्डै 5 महिनापछि अझ राजसभामा फर्किनको लागि मरिहत्या गरिरहेको चर्चा छ। र यो विषयमा राजसभाका नेता कार्यकर्ताहरूले कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेसँग त्यो बेला पनि मुकुल पार्टीमा फर्किन चाहेको भनेर आवाज उठाएका थिए। तर रवि लामिछानेले भने कुनै पनि हालतमा अब पार्टीमा नफर्काउने बताएका भनेर समाचारहरू सार्वजनिक भएका थिए।
केही प्रदेशका पार्टी सभापतिहरूले पनि मुकुल ढकाललाई पुनः राजसभामा फर्काउनुपर्छ, मुकुल राजसभाबाट निकालिएपछि पार्टीको स्तर खस्किएको भनेर चाहिँ राजसभाको ध्यान आकर्षण गराएका थिए। तर तीमध्ये अहिले एकजना राजसभाको पार्टीबाटै लखेटिसकेका छन्, किनकि मुकुललाई फर्काउनुपर्छ भन्ने उनलाई राजसभाले कारबाहीको डन्डा चलाइसकेको छ। अब तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाल राजसभामा फर्किन चाहेको भए पनि राजसभाले यसलाई अस्वीकार गरिरहेको छ। राजसभा सभापति रवि लामिछाने निकै लामो समयसम्म हिरासतमा बसे। उनी हिरासत पुगेका बेला उनी विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएका बेला पनि मुकुल ढकालले निरन्तर रूपमा स्ट्याटस लेखिरहे। एउटा सहकारी ठग अब पक्राउ पर्दैछ, प्रमाणहरू दिन म तयार छु भनेर चाहिँ उनले स्ट्याटसहरू निरन्तर लेखिरहे। राजसभाका नेता कार्यकर्ताले गजडी भनिरहे। रमेश परसाई जो राजसभाको केन्द्रीय सदस्य हुनुहुन्छ, उनले पनि केही समय अगाडि विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै त्यस्ता गजडीहरूले जे पनि भन्न सक्छन् भन्दै त्यस्ता कुराहरूको आफूहरूले वास्ता नगर्ने बताएका थिए। र उनीहरूले रवि लामिछाने अब 3 जिल्लाबाट पनि धरौटीमा हिरासत मुक्त हुने बताइरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 42 जनालाई अभियुक्त बनाउँदै केही बेर अगाडि मात्रै रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम अपचलन अभियोगमा आज मुद्दा दर्ता गरिएको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले लामिछाने सहित 42 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गराएको हो। मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको सरकारी वकिल कार्यालयकी सूचना अधिकारी उमा कुमारी केसीले जानकारी दिएकी छिन्। सुप्रिम सहकारी मार्फत लामिछानेको नाममा 2 करोड रुपियाँ लिएको भौचर भेटिएको थियो। काठमाडौँ र कास्की जिल्ला अदालतबाट यसअघि लामिछानेलाई धरौटीमा छाड्ने आदेश भइसकेको छ। रूपन्देही बाहेक उनी विरुद्ध चितवन र पर्सामा मुद्दा दायर हुन बाँकी छ। चितवन प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय बुझाइसकेको छ। पर्सामा भने प्रहरीको अनुसन्धान जारी रहेको छ। रवि लामिछानेले झन्डै झन्डै त्यो बेला पनि प्रहरीलाई बयान दिनको लागि 5 जिल्ला लगिएको थियो। त्यहाँ ती जिल्लाहरूमा पनि रवि लामिछानेले आफूले सहकारीको रकम अपचलन नगरेको बताएका थिए। अहिले पुनः रवि लामिछानेलाई अब यो थुनचेक बहसका लागि जिल्ला जिल्ला घुमाइँदैछ। उनले 2 जिल्लाको चक्कर काटिसकेका छन्। अब कास्कीबाट चाहिँ उनी धरौटीमा हिरासतमुक्त भएपछि काठमाडौँ आए। काठमाडौँ पुगेपछि पनि उनलाई झन्डै 3 रात प्रहरीको हिरासतमा राखियो, अर्थात् त्यसलाई न्यायिक हिरासत पनि भन्ने गरिन्छ र त्यहाँ राखेर पनि अनुसन्धान गरियो, किनकि उनी विरुद्धको थुनचेक बहसको आदेश आउन धेरै ढिलाइ गरियो। धेरैले रवि लामिछानेलाई हिरासतमा पठाउनकै लागि सरकारले षड्यन्त्र गरेको पनि बताए। उसो त राजसभाले लामो समयसम्म सरकारले प्रतिशोध नै साधेर चाहिँ रविलाई पक्राउ गरेको भनिरहेको छ र त्यो बेला चाहिँ काठमाडौँ जिल्ला अदालत आफ्नै गाडीमा चढेर पुगेका रविलाई प्रहरीले भ्यानमा कोचेर न्यायिक हिरासत पुर्याएको थियो र त्यसपछि राजसभाका नेता कार्यकर्ताहरू त्यहाँ आक्रोशित बनेका थिए। र रवि लामिछानेको थुनचेक बहसको आदेश आएकै दिन जिल्ला अदालत काठमाडौँ बाहिर राजसभाका केही नेता तथा कार्यकर्ताहरूले सहकारी पीडितका पक्षबाट बहस गरेका वकिल दिनेश त्रिपाठीमाथि हातपात गरे। त्यो विषयले समेत अहिले सामाजिक सञ्जाल गरमाएको छ भने राजसभामा नैतिकताको खडेरी देखिएको भनेर चाहिँ धेरैले आपत्ति जनाइरहेका छन्। कङ्ग्रेस लगायतका पार्टीहरूले पनि राजसभाका नेता तथा कार्यकर्ताहरूले वकिलमाथि नै हातपात गरेको, हातपातमा उत्रिएको र उनीमाथि कारवाही गर्नको लागि भनिरहेका छन्। र अब मुकुल ढकालकै फेरि चर्चा गर्ने हो भने रवि लामिछाने हिरासतमा रहेका बेला, उनी जिल्ला अदालत कास्कीको हिरासतमा रहेका बेला पनि मुकुल ढकालले रविलाई भेट्न चाहेका थिए, तर रविले चाहिँ भेट्न अस्वीकार गरेका थिए। जुन कुरा चाहिँ मुकुल ढकालले एउटा सेरोफेरो नामको युट्युब च्यानलमा अन्तर्वार्ताका क्रममा भनेका छन्। जुन केही मुकुल ढकालले रविले भेट्न अस्वीकार गरेको कुरा बताएका केही छोटा छोटा भिडियोहरू समेत सामाजिक सञ्जालतिर निकै भाइरल बनेका छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।